नमस्ते, म पवन खड्का यहाँहरू समक्ष हार्मोनियम लेसन लिएर उपस्थित भएको छु। यहाँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। यहाँहरूले मलाई डाइरेक्ट फेसबुकमा पनि कन्ट्याक्ट गरेर कुराकानी गर्न सक्नुहुनेछ। त्यसको लागि भिडियोको डिस्क्रिप्सनमा भएको मेरो फेसबुक लिङ्कमा यहाँहरूले एड गर्न सक्नुहुनेछ मलाई। साथै मेरो च्यानललाई केही सहयोग गर्न चाहनुहुन्छ भने पनि यहाँहरूले त्यहाँ भएको एकाउन्ट नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। र साथै सेयर गरिदिएर, बढीभन्दा बढी सेयर गरिदिएर भिडियोहरूलाई, अनि सब्सक्राइब गरेर घन्टी बजाएर यहाँहरूले मलाई सहयोग गर्न सक्नुहुनेछ, च्यानललाई सपोर्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको लेसन सुरु गरौँ। आजको लेसनको लागि मैले मदन कृष्णले गाउनुभएको खोलावारी खोलापारी भन्ने गीतलाई लिएको छु। आउनुहोस्, आजको लेसन सुरु गरौँ। सुरुमा यसमा प्रयोग भएका स्वरहरू हेरौँ एकचोटि। सा, रे, म, प, ध, सा माथि थोप्लो, यिनै स्वरहरूमा आधारित छ आजको यो गीत। आउन सुरु गरौँ बिस्तारै। खोलावारी खोलापारी पिपलु र वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। खोलावारी खोलापारी पिपलु र वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। स्थायी भयो गीतको सुरुको भाग। अन्तरातिर लागौँ। जहाँ जन्म्यो त्यहीँ फुल्ने दुवैमा छ कर, जहाँ उम्र्यो त्यहीँ फुल्ने दुवैमा छ कर। साउनमा जतिसुकै बाढीको होस् डर। त्यसपछि माथिकै एक नम्बरकै सरगम। आखिरमा पानी खान यही खोलीकै भर, आखिरमा पानी खान यही खोलीकै भर। हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। खोलावारी खोलापारी पिपलु र वर, खोलावारी खोलापारी पिपलु र वर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। जहाँ जन्म्यो त्यहीँ भुल्ने दुवैमा छ कर, जहाँ जन्म्यो त्यहीँ भुल्ने दुवैमा छ कर। साउनमा जति सुकै बाढीको होस् डर, आखिरमा पानी खान यही खोलाकै भर, आखिरमा पानी खान यही खोलाकै भर। हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। यसरी नै यहाँहरूले अभ्यास गरेर सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ। सेयर सब्सक्राइब गर्दै घन्टी बजाउँदै केही सल्लाह सुझाव भए अवश्य नै दिनुहोला। अनुरोध गर्दा अलि धेरै शब्दहरू लेख्नुहोला ताकि मलाई गीत छुट्याउन सजिलो होस्। कति गीतहरूको थोरै मात्रै नाम लेख्दाखेरि कुन गीत कुन गीत छुट्याउनु पनि गाह्रो हुन्छ र आफ्नो अनुरोध तुरुन्तै आएन भनेर दुखी नहुनुहोला। अवश्य म पालै पालो सम्पूर्णहरूको लेसन बनाउँदै जानेछु। भएका लेसनहरूलाई अभ्यास गर्दै गर्नुहोला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।